आर्थिक वर्ष 72-73 का लागि सार्वजनिक भएको बजेट 9 महिना बितिसक्दा समेत जिविस धनुषाले लक्ष्य अनुरूपको विकास बजेट खर्च गर्न सकेको छैन। लक्ष्य अनुरूप विकास बजेट खर्च गर्न नसकेको जिविस धनुषाले भने तलब भत्तातर्फ 51.32% बजेट खर्च गरेको कोष तथा लेखा नियन्त्रक कार्यालय धनुषाले जनाएको छ। उपभोक्ताहरूलाई योजना अनुसारको बजेट नरहेको भन्दै विकासप्रति जिल्ला विकास समिति गम्भीर नदेखिएको सरकारवालाहरूले बताएका छन्।
जिल्ला विकासका कर्मचारी एलडिओ लगायत सबै विकास नहुनुमा बढी उनीहरूले तलब खानमा र भत्ता बनाउनमा अधिकांश विकासको रकम तलब भत्तामा खर्च गर्ने गरेका छन्। त्यसकारणले विकास भइरहेको छैन।
कोष तथा लेखा नियन्त्रक कार्यालय धनुषाको तथ्याङ्क अनुसार जिविस धनुषाले पुँजीगततर्फ कुल बजेट मध्ये चैतसम्ममा 46.96% मात्र खर्च गरेको छ। जिविसको चालुतर्फ 1 अर्ब 25 करोड 22 लाख 71 हजार मध्ये 67 करोड 72 लाख 53 हजार र पुँजीगततर्फ 2 करोड 16 लाख 30 हजार मध्ये 1 करोड 1 लाख 57 हजार खर्च गरेको छ। जिल्लामा खर्च गर्ने प्रवृत्तिका कारण विकास बजेट भन्दा तलब भत्तामा बढी खर्च देखिएको कोष तथा लेखा नियन्त्रण कार्यालय धनुषाका प्रमुख डाक्टर वीरेन्द्र कुमार मिश्रको भनाइ छ।
आन्दोलन जस्ता गतिविधिहरूले गर्दाखेरि यो पछाडि पर्न गएको हुनाले प्रभावित भएको हो। निश्चय पनि हामी यसलाई चाहिँ कसरी अझै पनि व्यवस्थित गर्न सकिन्छ भन्ने सम्बन्धमा हामी अनुगमन समितिलाई प्रभावकारी हिसाबले अगाडि बढाउनेछौँ।
मधेस आन्दोलनका कारण विकास निर्माणले तीव्रता पाउन नसकेको धनुषाका स्थानीय विकास अधिकारी रामकृष्ण उप्रेतीले जिकिर गरे। यसै कारणले जिविसमा पुँजीगत भन्दा बढी चालुगत बजेट खर्च भएको उप्रेतीको भनाइ छ।
हाम्रो बजेटको उपयोग गर्ने जुन संस्कृति हो, त्यो संस्कृति नै मुख्य कारण हो।
जिविस धनुषा र जिल्ला प्राविधिक कार्यालय बीचको सम्बन्ध चिसो रहनुले पनि समग्र जिल्लाको विकास गतिविधि प्रभावित बनेको छ। न्युज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।